दिन फिक्स गरिसक्नु भएको छ। अब कहाँ बस्छ भनेर म लानेछु। सँगै प्राइमर होइन कलर गरेपछि चाहिँ चिटिक्क भएको छ गाेर्खा चाैतारी, अझ राम्रो ओपन
बाट त हामी डिस्प्ले गरेर ल्याउँछौँ, ओपन त्यो रसै के अरे माउन्टेन गनै कुदाएर ल्याउँछौँ।
भइसकेको छ र कलरिङको काम धमाधम भइरहेको छ, यो पनि देखाउँछु। र वरिपरि चाहिँ
यसमा चाहिँ कलर अब अहिले हालमै हुँदैन, किनभने यहाँ तल बाँकी छ कि त्यो के अरे के पो भन्छ।
हजुर
उद्देश्य पनि थियो अब धरानलाई बनाउने, विकास गरेर बनाउने, देशलाई बनाउने उहाँ जुन उहाँको भिजन अनि परिकल्पना थियो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म साथ साथ फर्दन आएको छु गाेर्खा चाैतारी। आज चाहिँ डाइरेक्ट होइन घुमेर फर्किँदै हुनुहुन्छ। यहाँ गोपाल दाई आफ्नो काम गरिराख्नु भएको छ। यहाँ रेलिङको काम भइरहेको छ, रेलिङ फिनिसिङको काम पनि घुम्न आउनेहरू सुत्नुहुन्न होइन, आइराख्नु भएको छ, फर्किराख्नु भएको छ भने अहिले म अगाडि नै बढ्नेछु। नमस्कार दाजु, सन्चै?
सन्चै हुन्छ,
ल धमाधम काम हुँदैछ,
धमाधम हुन्छ। बिहिबार चाहिँ हाम्रो उ छ है तोप, बिहिबार तोप माउन्टेन गर्न आउँदैछ है।
के छ दाइ? ए ल, बिहिबार चाहिँ तोप राखिँदैछ हो प्रवेशद्वार?
त्यसको लागि रेडी भएर आउनु पऱ्यो अब। यहाँ अगाडि राख्छ, तर त्यो दिन चाहिँ राखेर राख्ने मात्र कार्यक्रम हुन्छ, अनि छोपेर राख्छौँ कि त्यसलाई चाहिँ।
हजुर। ए त्यही दिन हामी
यहाँ तलबाट गुडाएर ल्याउँछौँ, गुडाएर लिएर यहाँबाट लगेर त्यहाँ राख्छौँ
ए अब आउने बिहिबार भनेपछि गाेर्खा चाैतारी टिमको श्रमबार होइन, त्यो सँगै तोप पनि ओपन।
बिहिबार। सोमबार बाट त हामी डिस्प्ले गरेर ल्याउँछौँ, ओपन त्यो रसै के अरे माउन्टेन गनै कुदाएर ल्याउँछौँ क्या।
ए त्यो दिन हेर्न आउनेले चाहिँ पायो, त्यसपछि चाहिँ
त्यसो चाहिँ छोपेर राख्छौँ केही समयको लागि, किनभने मैलाहरू लाग्छ नि त, त्यही भएर चाहिँ भन्नु
उद्घाटनपछि हो। त्यो सँगै अन्य के के छ दाइ, नयाँ नौलो के के हुँदैछ?
नै। अब त्यो बिहिबार यो भयो नि, अर्को बिहिबार चाहिँ भिक्टोरिया क्रसहरू 13 जनाको फोटो राख्छौँ, त्यो पनि छ।
नमस्कार नमस्कार।
त्यो चाहिँ अब अर्को बिहिबारलाई प्लानिङ गर्दैछु। अनि त्यो बाहेक त अरू अब अहिले जे जति काम भइरहेछ त्यही हो, यही काम नै अब स्पिड उसमा गर्दैछौँ भनौँ न।
ल गोपाल दाईलाई जानकारीको लागि धन्यवाद है दाइ।
धन्यवाद बहिनी।
यो मेसिनले गर्दा त्यति धेरै यो राम्रो सुनिएन होइन, म नै जानकारी दिँदै जानेछु। यहाँ चाहिँ चिटिक्कको होइन देख्न सकिन्छ खुकुरीको डिजाइन। अब यसलाई चाहिँ कसरी उतार्ने भनेर पनि छलफल गर्नुभएको थियो भने दैनिकै अपडेट दिइ नै रहेको छु सकेसम्म भ्याएसम्म होइन। र अहिलेको अवस्था म यहाँ तपाईँलाई तोप भित्र्याउने पनि दिन फिक्स गरिसक्नु भएको छ। अब कहाँ बस्छ भनेर म लानेछु। सँगै प्राइमर होइन कलर गरेपछि चाहिँ चिटिक्क भएको छ गाेर्खा चाैतारी, अझ राम्रो बनाउनको लागि खटि नै राख्नु भएको छ। र अहिले जाउँ भित्र, यहाँ थोरै कहाँसम्म जान पाइन्छ है, काम धमाधम भइरहेको छ, त्यही भएर पनि
जानु पर्यो नि त अनि पानीले मात्रै कसरी बस्छ त हौ।
अहिले यहाँ सरसफाइको काम भइरहेको छ जहाँसम्म मलाई लाग्छ है। यो चाहिँ सिँढीबाट आएँ म चाहिँ भने तोप राख्ने ठाउँ चाहिँ यहाँ तयार भइसकेको छ। प्रवेशद्वारको दुईपट्टि काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी जाउँ है। यतापट्टि चाहिँ will chair आउने ठाउँ भइहाल्यो, यो समात्दै समात्दै आउँदा पनि भयो होइन, नसमात्दै आउँदा पनि भयो भने अगाडि प्राइमर लगाइसक्नु भएको छ। प्राइमर लाउँदा त कस्तो यो सेतो र यो येल्लो कलर होइन। ल अब चाहिँ उहाँहरूको अनुमति लिएर जानुपर्ने हुन्छ, काम गर्ने टिम होइन काम गर्दै हुनुहुन्छ नि त, त्यही भएर हामी प्रवेश गर्दा चाहिँ यहाँ असर नहोस् भन्ने नै लाग्छ मलाई चाहिँ। त्यही भएर कति चोटि चाहिँ म भित्र नपसी बाहिर बाहिरैबाट नै जानकारी पनि दिएको छु, तर दैनिकै जानकारी दिने प्रयास र दिइ पनि रहेको छु। र योभन्दा अघिल्लो भिडियोमा पनि मैले यहाँ बिजुली जडानको काम अब कसरी हुँदैछ भन्ने बारे जानकारी दिएको थिएँ भने अहिले म साँझसम्म आइपुग्दा चाहिँ यति धेरै परिवर्तन भइसकेको छ, यति धेरै काम भइसकेको छ र कलरिङको काम धमाधम भइरहेको छ, यो पनि देखाउँछु। र वरिपरि चाहिँ यस्तो छ है। अहिले यो छानाको कलरसँगै यो पिल्लरमा चाहिँ अलिकति डिफ्रेन्ट छ तर पनि म्याच गरेको छ। हेर्न सक्नुहुन्छ गाेर्खा चाैतारीको यो काम र अहिलेको अवस्था होइन। सिटिक्कको हेर्नु त यस्तो राम्रो भएको छ है। यो आउने बिहिबारको कार्यक्रमसँगै अर्को बिहिबार चाहिँ यहाँ यो मेन स्तम्भमा चाहिँ 13 भिसीको तस्बिर राखिनेछ भनेर गोपाल दाइले जानकारी दिइसक्नु भएको छ। गोपाल दाइ चाहिँ डिजाइनर पनि हुनुहुन्छ होइन, उहाँकै डिजाइन अनुसार नै धेरै कामहरू भइरहेको छ भने अहिले कलर टोली हुनुहुन्छ यहाँ, रङ रोगनको टोली। र यस्तो राम्रो देखेको छ है, मलाई चाहिँ यति आनन्द लागिरहेछ यहाँभित्र बसेर होइन। यो रङको बास्ना चाहिँ आइरहेको छ तर पनि यो देखाउन पाउँदा हेरिरहँदा यति राम्रो है। कलरको भाइहरू छुट्टी भइसकेको हो,
छुट्टी अब हुन हुन लाग्यो।
के काम गर्नुभयो आज?
आज यहीहरू रेलिङहरूमा प्राइमर लगायौँ, अनि यो छाना माथिबाट यो दुईवटा लगायौँ, त्यतिमै आज दिन गयो भनौँ न।
प्राइमर। हजुर हजुर। अब भोलिको चाहिँ के छ प्लान?
भोलि यो तलको रेलिङहरूमा हुन्छ, अनि यो खम्बा यो जुन छ नि यो मुनिको छाना मुनिको योहरू भोलि गर्छौँ।
त्यसमा चाहिँ कलर होइन, फिक्स कलर अब त।
हजुर हजुर, त्यसमा चाहिँ फिक्स कलर। अब यसमा चाहिँ कलर अब अहिले हाल्नै हुँदैन, किनभने यहाँ तल बाँकी छ कि यो त्यो के अरे के पो भन्छ, शिलालेख के भन्छ त्योहरू लाउनुहुन्छ, अनि त्यस पछाडि मात्रै यता हुन्छ।
हजुर, शिलालेख, हजुर हो।
धुलो उड्छ नि त रङ गऱ्यो भने पछि मैला भइहाल्छ।
ए त्यो शिला लाउँदा चाहिँ होइन फोहोर हुने सम्भावना हुन्छ भनेर।
शिलालेख लगाइसक्नुहुन्छ, धुलो हुने सम्भावना हुन्छ, त्यही भएर त्यो लगाइसक्नुहुन्छ अनि मात्रै रङको काम सुरु हुन्छ यो रेलिङमा।
र तपाईँहरू कलरको टिम हुनुहुन्छ, कस्तो देखियो हेर्नु त यो कलरिङ, यो प्राइमर मात्रै लाउँदै हुनुहुन्छ अहिले त यसमा होइन, छानामा चाहिँ कलर लाउनु भएको छ, कस्तो देखियो, कस्तो लाग्यो तपाईँहरूलाई?
अब अस्तिको भन्दा अहिले अब रङ लगाएपछि राम्रै देखिरहेको छ नि, राम्रै छ नि होइन र, राम्रै देखिरहेको छ। अब अस्ति अर्कै थियो, खुल्यो
एकदमै खुल्यो है यो अँध्यारो अँध्यारो देखिने यो सिमेन्टले चाहिँ, तर अहिले अब प्राइमर लगाएपछि चाहिँ एकदमै खुलेको हो कि जस्तो।
अहिले सेतो खुलेको छ, खुलेको छ। अझ त्यो अब योहरू अलिक बाँकी छ नि त, योहरूले गर्दाखेरि थोरै रफ देखेको छ, अनि यो बिचमा सबै सेतो भयो भने अर्कै देख्छ क्या, उज्यालो देख्छ,
ओहो हो, यसको फिक्स कलर लागिसकेपछि चाहिँ होइन उज्यालो।
अझै राम्रो देख्छ।
अझै मलाई लागेको चाहिँ कि अब तपाईँहरूले त यो फिक्स कलर एउटै नै कुदाउने नै भन्नुभएको छ होला होइन मामाहरूले त।
हजुर, ऊ यो पुलमा लगाएको छ नि पर, त्यही हो, रिङ छ।
हजुर, त्यही कलर यही रेलिङमा पनि, तर यो क्रस खुकुरीमा चाहिँ होइन गोल्डन कलर लगायो भने चाहिँ होइन, तर मेहनत चाहिँ अझ धेरै।
हजुर हो, त्यही कलर हजुर भन्नुहुन्थ्यो। हजुर लगायो भने अझ राम्रो देखिन्छ, मेहनत धेरै लाग्छ। हजुर यसमा त्यो फाल्टो रङ नलाउने नै भन्नुभएको छ भन्न चाहिँ होइन, भोलि पर्सि पनि त अब उयो पनि हुनसक्छ, फेरि लाउन पनि सक्नुहुन्छ, अझै राम्रो राम्रो
हजुर है, यो लाउँदा चाहिँ अझ यो फाल्टै के होइन, अब त्यो लाउनु भयो नि होइन, त्यो कलर लाग्यो अनि त्यसपछि यो क्रस खुकुरीमा चाहिँ गोल्डन कलर होइन चिटिक्क लायो भने चाहिँ क्रस खुकुरी होइन परैबाट देखिन्छ र अझै फरक देखिन्छ जस्तो लाग्यो अहिले तपाईँहरूको काम हेर्दै जाँदा।
त्यो अझै कलर हजुर देखिन्छ नि त, देखिन्छ।
र एकदमै व्यस्त हुनुहुन्छ, कलरिङ गरेको बेला त कुराकानी पनि गर्न भ्याइँदैन होइन।
ठिकै छ। अहिले अब लगभग छुट्टी अब गर्दैछौँ, अरू छुट्टीहरू त टाइम पनि भयो।
हो, त्यही भएर तपाईँको छोटो समय पनि लिएँ र जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै भाइको परिचय पनि दिनु न, हामी कहिल्यै परिचय नामबाट चाहिँ बोलाइँदैन नि त, त्यही भएर जोसन दाई भनि नै राख्नुहुन्छ प्रायः, तर होइन नामबाट नबोलाएको कारणले बिर्सिहाल्छ।
धन्यवाद। मेरो जोसन राई। हजुर हजुर हजुर
हस्, धन्यवाद भाइ।
हस् हस्।
ल भाइसँग कुराकानी गरेँ होइन, मलाई चाहिँ यहाँ आइराख्दा यस्तो यो कुन ठाउँमा आएँ जस्तो अनुभव भइरहेछ। र हामीले देखेको कुराहरू भन्ने हो होइन, हामीलाई लागेको कुराहरू भन्ने हो। त टाइम चाहिँ लाग्छ होइन, यो क्रस खुकुरीमा गोल्डन कलर लगायो भने चाहिँ त्यो रेलिङमा चाहिँ होइन फाल्टै देखिन्छ जस्तो लाग्यो। हामीले यहाँ हेरिरहँदा तपाईँहरू पनि हेर्नुहोला होइन, कमेन्ट गर्नुहोला होइन। अहिले बन्ने क्रममै छ, यसलाई चाहिँ अझ राम्रो बनाउन सकिन्छ। र यो छानाको कलर यहाँ फिक्स कलर चाहिँ यहाँ पारी रहेको छ। अहिले यहाँ चाहिँ अब लागेको छैन नि त कलर, त्यही भएर पनि अलिक फरक फरकै देखिएको छ। तर यो कलर लागिसकेको ठाउँमा हेरौँ हामी, अब यहाँ लाउँदै पनि हुनुहुन्छ पर पल्लो साइडमा भने गोर्खा महिला सम्मान चौतारी यति राम्रो बनेको छ होइन। र यो मेन स्तम्भसँगै यो प्रवेशद्वारमा प्राइमरको काम सम्पन्न भइसकेको छ। प्राइमर लाउने बित्तिकै चाहिँ कलर गर्न नहुने भनेर यहाँ भाइले जानकारी दिइसक्नु भएको छ। यसलाई चाहिँ सुक्न टाइम लाग्छ तर पनि यो प्राइमरसँगै हल्का कलरहरू लाउँदा पनि कस्तो राम्रो देखेको के। यहाँ अब यो अवस्था त यो कलर लगाइसकेपछि त हामीले देख्न पाउँदैनौँ होइन, हामीले यो यहाँ महसुस गर्न पाउँदैनौँ, तर यो कलरको बास्नासँगै गाेर्खा चाैतारीभित्रको यो काम है, वा यस्तो रमाइलो लागिरहेको छ। र तपाईँहरू पनि यहाँ टाढा टाढा हुनुहुन्छ, तर पनि तपाईँहरू पनि यहीँ भएको यहीँ हुनुहुन्छ भन्ने तरिकाले नै मैले देखाइरहेको छु। हल्का बिस्तारै होइन, यस्तो छ। यहाँ नजिकै टालीको काम पनि भइरहेको छ बाहिरपट्टि भने। यो छाना कम्प्लिट भएको छानाको कलर देखाएँ मैले, यो क्रिम कलर भन्छ होला होइन, यस्तो छ। र यहाँ माथि चाहिँ वेल्लो वेल्लो होइन, वेल्लो भन्दा पनि वेल्लो पनि छैन, तर पनि कलर चाहिँ यस्तो छ है। तपाईँहरूले भनिदिनु होला यो कलर कुन हो, के भन्छ। ल यस्तो छ। भित्र नै निकै समय नै मैले तपाईँहरूलाई पनि घुमाएँ, आफू पनि यहाँ घुमेँ होइन। र सोचे भन्दा चाहिँ धेरै राम्रो भएको छ मैले सोचे भन्दा चाहिँ, तर तपाईँहरूले चाहिँ अब कस्तो सोच्नु भएको थियो, कस्तो भयो कमेन्ट गरिदिनु होला। र यो मेन स्तम्भ वरिपरिको काम, यो शिलालेख चाहिँ अब सोचे जस्तो छिटो भएन होइन, यति धेरै ठाउँ दिँदा पनि भनेर पूर्ण मामा पुनेन्द्र मामाहरूले भनि नै राख्नु भएको छ। अब शिलालेख नआएको कारणले गर्दा चाहिँ त्यो मेन स्तम्भ वरिपरि चाहिँ काम बाँकी छ भने यतापट्टि कलरको काम भइरहेको छ। चिटिक्कको कलर लाउँदै हुनुहुन्छ। यसरी कलर गर्दै गर्नुभएको पनि म देखाउनेछु है। गाेर्खा चाैतारीमा चाहिँ यो कलर, गाेर्खा चाैतारीको यो छाना होइन, सँगै कर्नरमा चाहिँ कलर गरेपछिको अवस्था देखाउनेछु। र यसरी कलरिङ पनि हुँदैछ। कलर पनि यति सफा सफा कलर लाउनु भएको छ है, छुँदा पनि यो हुन्छ नि दाग लाग्छ कि जस्तो कलर लाउनु भएको छ यो पिलरमा चाहिँ। अघि पनि मैले भने म साँझ साँझ पर्दा आएको छु, यहाँ मामाहरू त हुनुहुन्न होइन, गइसक्नु भएको छ, उहाँहरू दिनैभरि हुनुहुन्थ्यो होला यहाँ जहाँसम्म मलाई लाग्छ, तर अहिले साँझ पर्दा चाहिँ हुनुहुन्न, काम गर्ने टोली हुनुहुन्छ। म उहाँहरूसँगै यहाँ छु र काम पनि देखाइरहेको छु। कलर चाहिँ यसरी लाउँदै हुनुहुन्छ है। यता पल्लोपट्टि हुनुहुन्छ टाली टिम, यहाँ भित्र नै म धेरै बेरसम्म बसिसकेको छु है। यहाँभित्र चाहिँ यति राम्रो छ, यति रमाइलो छ। र यो माथि चाहिँ लाबुङ भ्यू पोइन्ट, त्यहाँबाट चाहिँ हेर्दा यति राम्रो देखिन्छ, तर अहिले चाहिँ बोट बिरुवा धेरै बढेछ है। बढेको कारणले गर्दा चाहिँ त्यति मजाले त्यो पहिले देखिन्थ्यो त्यति चाहिँ राम्रो देखिँदैन। अब यहाँ माथि क्रस खुकुरी पनि आउन बाँकी छ है, त्यहाँ त्यो पनि बन्दैछ, आउन बाँकी छ भने विशेष गरी अब ताेप राख्ने ठाउँ तयार भइसकेको छ। बिहिबार चाहिँ आउँदैछ ताेप, र कसरी तोपलाई चाहिँ गाेर्खा चाैतारीमा भित्राइँदैछ भन्ने कुरा पनि गोपाल दाइले जानकारी दिइसक्नु भएको छ। अहिलेको अवस्था र टाढा टाढाबाट आउनु भएको छ भने चाहिँ यो बन्ने क्रममा छ, बन्ने क्रममा भए पनि हेरेर जानु होला गाेर्खा चाैतारी र तीन भूपू लाहुरेहरूको ऐतिहासिक काम र यो चाहिँ नमुना काम पनि हो र पहिलो काम पनि हो र यति राम्रो भएको छ। समय लाग्यो तर पनि काम चाहिँ धेरै नै राम्रो भएको छ। हामी दैनिकै जानकारी दिइरहेका छौँ, अपडेट गराइरहेका छौँ होइन, कस्तो थियो यो ठाउँ होइन, सुरुबाट नै भिडियोमा हेर्नुभयो भने थाहा पाउनुहुनेछ। र आज आइपुग्दा चाहिँ हेरिराखौँ होइन, यहाँ घुमिराखौँ जस्तो ठाउँ बनेको छ है। अब भने चाहिँ म बाहिर पनि एक सर्को जानेछु, गोर्खा महिला सम्मान चौतारी होइन, त्योसँगै यो बाटोको रेलिङ र यहाँ भयो भने टार्जन दाईसँग पनि भेटघाट गर्नेछु है। अब भने चाहिँ म बाहिर निस्केँ है। टाली टिम हुनुहुन्छ, टालीको काम गरि नै राख्नु भएको छ भने तोपलाई चाहिँ यहाँबाट गुड्काएर ल्याइछ होला मलाई जहाँसम्म लाग्छ होइन। हामी बिहिबार पनि अवश्य पनि आउने नै छौँ र जानकारी पनि दिनेछौँ। तोप राख्ने ठाउँ चाहिँ यसरी तयार भइसकेको छ। अब फेरि म यतैबाट जान्छु, यहाँबाट माथिल्लोपट्टि टाली लाउँदै हुनुहुन्छ होइन। कलर चाहिँ यो पहिलो कोट होइन, पहिलोचोटि मात्रै लाउँदै हुनुहुन्छ अरे, दोस्रो कोट पनि लाउने भनेर जानकारी दिनुभएको छ। दोस्रो लाउँदा त अझ धेरै खुल्छ। र अब भने चाहिँ म यहाँबाट मासतिर जाउँ। ल, टालीको काम पनि सक्दै हुनुहुन्छ, उहाँहरूलाई डिस्टर्ब नगरी होइन, उहाँहरूको काम मात्रै देखाउनेछु।
विराटनगर।
विराटनगरबाट हो? अनि किन इन्डियाबाट भन्नुभएको त?
कसले
अनि तपाईँहरू नेपाली बोल्नै जान्नुहुन्न अरे अनि?
कसले को जान्दैन,
हो? अनि हिजो त म त नेपाली आउँदैन हिन्दी मात्रै बोल्नु भन्दै हुनुहुन्थ्यो, अनि इन्डियाबाट आउनु भएको रहेछ भनेर नि।
मजाक गऱ्यो होला।
हो? तपाईँहरू विराटनगरबाट भनेपछि नेपाली मजाले बोल्न पनि आउँछ। हो, ल, मजाक गर्नुभयो भने रमाइलो गर्नुभएछ होइन। ल ठिकै छ, उहाँहरूको काम एकदमै राम्रो काम गर्नु हुन्छ र नै विराटनगरबाट उहाँहरूलाई ल्याउनु भएको छ होइन। नत्र धरानमा पनि कति हुनुहुन्छ नि त काम गर्ने त, तर पनि उहाँहरू राम्रो काम गर्नुहुन्छ, त्यही भएर नै विराटनगरबाट ल्याउनु भएको छ। आजलाई सक्नुभयो हो?
सकियो।
ए ल, अब चाहिँ टालीको काम कता कता बाँकी हो?
त्यहाँ बिचमा त्यहाँ खुकुरी हाल राख्छ नि, त्यो बिचमा घुमाउनको कुरो।
हो हो, ए त्यो स्तम्भमा होइन त? त्यसमा चाहिँ अहिले किन रोक्यो अनि?
रोकेको छैन, यता टुक्रा टाक्री कामहरू धेरै सकेर अनि लास्टमा हो।
ए बाहिरको सकेर जाने भित्र। ल, उहाँहरूसँग छोटो मिठो जानकारी। ल, अहिले चाहिँ यहाँ देव मामा काका जे भने पनि होइन, उहाँ पनि आउनुभएको छ अनुगमनमा। उहाँसँग पनि आज चाहिँ छोटो मिठो जानकारी ल्याउँ। दाताहरूको शिलालेख हेर्दै हुनुहुन्छ, साँझ साँझ परिसकेको छ र पनि यो सेतो कलरले चाहिँ लाइट राखेको छ होइन। यो प्रवेश गर्ने बाटो हो भने भित्र जाउँ। मजाले हेर्नुभयो त?
हजुर, अनि आफूको पनि कहाँ छ भनेर हेर्दैछु।
ए आफूलाई खोज्नु भयो हो?
हजुर
ए ल, धेरैभन्दा धेरै आइसकेको रहेछ है दाता।
सबै आइसक्यो।
ल, अब यसको काम कहिलेबाट सुरु हुनेछ है? यति धेरैमा आफूलाई खोज्नु पर्यो होइन त?
हजुर हजुर, म हेर्दैछु।
ल, यहाँ हेर्दै हुनुहुन्छ। कस्तो बन्यो गाेर्खा चाैतारी?
एकदम दामी
दामी
A1 हो। यो सोच्नै नसक्ने भएको छ नि तपाईँको, यसले इतिहास रचेको छ नेपालमा।
है, इतिहास रच्यो।
तपाईँको यो हाम्रो सिको त उता पश्चिमतिर पनि सुरु गरिसकेको छ, त्यतातिर पनि।
ए यही यो
सरले यहाँ हामीले गर्यो कि जुन जस्तै सिङ्गापुर, इन्डिया, ब्रिटिसको गरियो, अनि उता पनि ठ्याक्कै कपी गरेछ, उता पश्चिम पोखरातिर सुरु गरेछ, हामीले देखेको छौँ कि हाम्रो भूपूहरूले गरिसक्यो उता पनि त्यो तिनवटै रेजिमेन्टलाई उ गरेर हजुर पोखरामा सुरु गरेछ।
हजुर हजुर हजुर, ओहो हजुर, मिलेर ल
हामीले त्यो हेऱ्यौँ कि हाम्रो ब्रिटिसले चाहिँ त्यो पहल गरेछ होइन, त्यसरी गरिसक्यो उता पनि उनीहरू चाहिँ।
हजुर, तीन समुहको त्यहाँ पनि बन्दैछ।
हजुर पश्चिमतिर पनि बन्दैछ। हजुर त्यसो त्यो राम्रो हो, किनभने राम्रो कामलाई सबैले त्यसलाई कपी गर्यो भने राम्रो हो क्या, किनभने त्यो विकास धरान पहिलो हो तपाईँको इतिहासै हो।
ओहो ल, एकदमै हजुर। धरान चाहिँ पहिलो नै होला,
अब पहिला इन्डियन आर्मी, ब्रिटिस, सिङ्गापुर भन्थे होइन, त्यसको यथार्थ के हो भन्ने चाहिँ अब यसैले जनाउँछ क्या।
धरान पहिलो नम्बर। हजुर है,
अब यो सबै अब तिनैवटा रेजिमेन्टको चाहिँ तपाईँको यहाँनिर इतिहास कोरिन्छ होइन, अनि त्यसले गर्दाखेरि त्यसले चाहिँ अनि सबैले बुझ्छ क्या, Indian army, British army, Singapore army के रहेछ भन्ने चाहिँ त्यो त्यसले बुझ्छ।
हो, यो चाहिँ एउटा पाठशाला पनि हो है।
हजुर हजुर एकदम पाठशाला। हजुर नयाँ नयाँ पुस्तालाई चाहिँ यो एकदमै यो पाठशाला हुन्छ, मान्छे एकीकृत हुने, मान्छे एकजुट हुने अनि देशमा विकास गर्ने चाहिँ यही माध्यमबाट हुन्छ क्या।
र कहिले सोच्नु भएको थियो अब अहिलेको उमेरसम्म आइपुग्दा होइन यस्तो पनि हामी गर्छौँ होला होइन भनेर?
हजुर होइन, यो तपाईँको यो परिकल्पनै थिएन क्या यस्तो हुन्छ भनेर चाहिँ।
हजुर
जब हाम्रो यहाँ हाम्रो धरानमा चाहिँ मेयर हर्क साम्पाङ ज्यू चाहिँ चुनावमा निर्वाचित भइसक्नुभयो र उहाँको उद्देश्य पनि थियो अब धरानलाई बनाउने, विकास गरेर बनाउने, देशलाई बनाउने।
हो,
उहाँ जुन उहाँको भिजन अनि परिकल्पना थियो त्यो चाहिँ ठ्याक्कै हामी जनताहरूले बुझ्यौँ कि, किनभने अब जति पनि यो ठुल्ठुलो पार्टीको नेताहरूले तपाईँको लोकतन्त्र गणतन्त्र होइन अब यो भनेर चाहिँ धेरै उहाँहरूले अब भनिराख्नु भएको थियो, तर लोकतन्त्रको चाहिँ पक्का चाहिँ उहाँहरूले कामहरू चाहिँ गर्नु भएन, मुखले कभर गर्नुभयो होइन, तर पक्का उसमा चाहिँ काम व्यवहारमा चाहिँ उहाँहरूले नगरेको कारणले नै हो तपाईँको 32-33 वर्ष अब बितिसक्यो होइन। जनताले के पायो देशमा? केही पनि पाउन सकेन।
हो
अनि त्यसले जनताले त बुझ्नु पऱ्यो। अब पटक पटक उहाँहरूकै आश्वासनमा उहाँहरूकै उसमा जनताहरू लागेर त यो देशको अब अहिले यस्तो भएछ। अब मोटामोटी 26 खर्ब ऋण परिसकेको छ, विदेशी ऋण होइन। अब कर्मचारीलाई अब तलब पुगेको छैन। अब बिचरा अहिले पुलिसहरूले त्यति दुःख गर्छ, पुलिसहरूले पेन्सन पनि अहिले हटाइसकेको छ पुलिसको।
हो हो
भनेपछि यो त एकदमै दुःख लाग्दो कुरो हो। तपाईँको सरकारी जागिर गरेपछि त उसलाई त पेन्सन हुनु पऱ्यो, उसको अवधि हुन्छ, कति वर्षपछि चाहिँ पेन्सन पाउने त्यो हुन्छ। तर अहिले त्यो हटाएको रहेछ अनि दुःख लाग्छ पुलिसहरूको त्यस्तो भएको रहेछ। अब आर्मीको पनि त्यस्तै छ, उहाँहरूको पनि अब तलब कम्ती छ, तपाईँको सेवा अरू पनि अन्यहरू, किनभने देशमा अब कुनै आय स्रोत छैन। तपाईँको देशमा आय स्रोतको लागि चाहिँ तपाईँको ठुल्ठुलो फ्याक्ट्रीहरू होइन, उद्योगहरू खोल्नु पर्यो।
हो
त्यो खोलेर जनताहरूले चाहिँ रोजगारी पाउँछ। त्यही रोजगारीबाट महिनावारी उनीहरूको तलबबाट चाहिँ ट्याक्स काट्नुपर्छ। अब त्यही ट्याक्सले त हो देश सञ्चालन हुने। अब उता बाहिरको विकसित देश अमेरिका, अब तपाईँको ब्रिटिसमा त त्यही त छ नि, तपाईँको जनताहरूलाई प्रायोरिटी काम दिन्छ।
हो
काम दिएपछि अब महिनावारी उनीहरूको तलबबाट चाहिँ अब त्यो ट्याक्स काट्छ होइन। अनि अर्को एउटा राष्ट्रिय बिमा भन्छ, एनआई भन्छ, वा नेसनल इन्सुरेन्स राष्ट्रिय बिमा, त्यो पनि काट्छ। त्यो दुईवटा अनिवार्य जनताहरूले काम गरेको महिनावारी तलबबाट काटेको चाहिँ सरकारले काटेपछि त्यहीबाट चाहिँ हो जति पनि अब यो सुविधा पाउने क्या, जनताहरूले सुविधा पाउने ट्याक्स, अनि उतातिर राष्ट्रिय बिमाबाट चाहिँ अब निःशुल्क उपचार होइन, त्यो छ उहाँको चाहिँ विकसित राष्ट्रमा।
हो
प्रायोरिटी चाहिँ जब नै हो। प्रायोरिटी जब जनताले दियो भने त अब जनताहरूले पाउने सुविधा होइन सरकारले दियो भने त त्यही त हो सबभन्दा राम्रो कुरो होइन। तर नेपालमा चाहिँ त्यो छैन। अब ट्याक्स अब सरकारले काट्छ तर जनताले सेवा सुविधा पाएको छैन। अब जुन कर्मचारीहरू सरकारी जागिर गर्नेले पनि उनीहरूले प्राप्त अब उनीहरूले पाएको छैन तपाईँको तलब होइन, सुविधाहरू पाएको छैन। त्यो सुविधाहरू पाउनुको लागि चाहिँ सरकारले चाहिँ ठुल्ठुलो अब उद्योगहरू, फ्याक्ट्रीहरू होइन, अब आय स्रोत चाहिँ भित्राउने काम चाहिँ गर्नुपर्छ। जस्तै हाम्रो देशमा त अब पर्यटन क्षेत्र त नम्बर वानै छ।
हो हो
अब त्यसलाई विकास गर्ने हो भने त्यो चाहिँ गर्नु पर्यो क्या अब नेताहरूले चाहिँ। तर अहिलेसम्मको योभन्दा अगाडिको अब पार्टीको नेताहरूले उहाँको सायद भिजन थिएन या के थिएन, गर्नु भएन। तर अब हामी जनताले बुझ्नुपर्छ कि अब त्यस्तो खालको भिजन भएको नेताहरू राजनीतिक चाहिँ मात्र तपाईँको जनता र देशको लागि राजनीति इमान्दारी साथ गर्ने क्या हो, त्यस्तो खालको चाहिँ हामी जनताहरूले चाहिँ उहाँहरूलाई चाहिँ अब जिताउनुपर्छ क्या भोट दिएर। अनि उहाँहरूले अवश्य पनि गर्ने हुनेछ। तर अहिलेसम्म हिजोसम्म हामीले जनताहरूले चुन्नु नसकेको या उहाँहरूको त्यो आश्वासन, झुटो आश्वासन है, त्यसमा परेर चाहिँ हामी पछाडि परेको ठुलो हाम्रो गल्ती कमी कमजोरी चाहिँ हामी जनताहरूकै भएको हो।
मा परेर होइन।
नेताहरूले किन दोष दिने?
हो हो
हामी जनताहरूले नै पटक पटक त्यही नेतालाई, त्यही पार्टीको नेतालाई हामीले दिएरै त यस्तो भएको हो होइन। नत्र भने कमसेकम राम्रोलाई चाहिँ हामीले चाहिँ भोट दिएर जिताएको भए कमसेकम उहाँको त्यो हाम्रो मेयरको जस्तै भिजन भएको, उहाँहरूले एक पैसा तल माथि नगरिकन इमान्दार साथ उहाँहरूले त्यो विकास गर्ने हो भने त यो देश त तपाईँको पहिल्यै अब हुन्थ्यो नि, धनी हुन्थ्यो, राम्रो हुन्थ्यो नि। किनभने स्रोतमा त धनी छ हाम्रो नेपालमा होइन, सबै छ नि देशमा, के छैन, सबै कुरो छ।
हो हो
तर मात्र अब भिजन भएको नेताहरू चाहिँ नभएर नै अब यो दुःख पाएको हो, हामीले जनताहरूले दुःख पाएको, मलाई त्यस्तो लाग्छ।
है। बाहिरको बसाइ होइन, बाहिरको काम गराइ र अहिले अब यहाँ आउनु भएको छ र यहाँ पनि अहिले काम गर्ने को टिमलाई यति साथ सहयोग गरिराख्नु भएको छ है।
हजुर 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 हजुर
र अहिले यो गाेर्खा चाैतारी पनि एउटा यसको नमुना हो होइन।
हजुर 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 हजुर।
यो यसले पनि त
तपाईँको यसले त धेरै यो नगरको लागि धेरै टेवा पुग्छ आर्थिकमा, आम्दानी स्रोत नम्बर हुन्छ।
हो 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 आम्दानीको स्रोत नै हो।
किनभने योभन्दा अगाडिको श्रम पार्कहरू अरू थुप्रै पार्क तिनवटा छ होइन, त्यसमा यो अन्तिममा जोडिँदाखेरि तपाईँको यहाँ झन् अब धेरै मान्छे आउँछ कि यो गाेर्खा चाैतारीको नामले नै।
हो
तपाईँको अब यो सबै तिनैवटा अब गार्डन घुमेर अन्तिममा यहाँ गाेर्खा चाैतारी घुम्न आउँदा उहाँहरूलाई कस्तो लाग्छ भने अब ओहो हाम्रो देशमा यस्तो भुपुहरूले गरेको रहेछ हौ, विदेशमा नोकरी गर्नेहरूले पनि यहाँ देशमा आएर यसरी चाहिँ बनाएको रहेछ, एउटा इतिहासको पानाहरू चाहिँ यहाँ लेखेको रहेछ होइन।
हो
जस्तै हाम्रो ब्रिटिस इन्डियाको अब पहिला पूर्व उहाँहरूले अब भिसी कमाएको जम्मा 13 जना भिसी कमाएको पनि त्यो भिसीको चाहिँ नामसहित फोटोसहित यहाँ राखिन्छ होइन।
हजुर हो हो मेन स्तम्भमा।
त्यसले गर्दाखेरि हजुर, त्यसले गर्दाखेरि अब सबैले चाहिँ त्यो बुझ्नेछ, विशेष गरी नयाँ पुस्ताहरूले चाहिँ बुझ्नुहुनेछ भन्ने मलाई लाग्छ। अब हामी त पुरानो भइगयो, अब कति बाँचेला होइन, तर पनि अब बाँचुन्जेल चाहिँ यस्तो राम्रो कार्यमा चाहिँ हामी चाहिँ अब साथ सहयोग दिउँ भन्ने त्यही छ हाम्रो भुपूहरूको चाहिँ।
अबको समय चाहिँ आफ्नो देशलाई होइन अझ राम्रो गर्ने मान्छेलाई नै साथ सहयोग गरौँ।
हजुर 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 हजुर, हाम्रो त्यही छ मेन उद्देश्य कि साथ सहयोग गर्ने। अब पहिला पनि हामी गरेको थियौँ राम्रो गर्नेहरूलाई, अब तर अहिले अब मेयर जस्तो हामीले पाउँदा चाहिँ एकदमै भाग्यमानी गौरव हामी सम्झिन्छौँ।
हो हो।
धरानले मात्र होइन देशले नै पाएको छ। अबको विकल्प नै देश चाहिँ विकास गर्ने हो भने हाम्रो हर्कबाद हाम्रो मेयर साम्पाङकै भिजनमा चाहिँ अगाडि बढ्यो भने तपाईँको यो हाम्रो देशको जे होस् अनुहार फेरिन्छ 10-15 वर्षमा। तर सबै तपाईँको 77 अब उसमा जिल्लामा चाहिँ मेयरज्यू जस्तो चाहिँ इमान्दारी चाहिँ अब जनप्रतिनिधि अब नेता भइदियो भने चाहिँ देश त चाँडै तपाईँको अर्कै रूप रङ्ग फेरिन्छ भन्ने मलाई लाग्छ।
र विशेष गरी आज हामी गाेर्खा चाैतारीमा छौँ र गाेर्खा चाैतारी कसरी बन्यो भन्ने कुरामा होइन कुराकानी गर्दै जाँदा चाहिँ मेयर हर्क साम्पाङमै जोडिन्छ र उहाँकै यो अभियान, उहाँकै होइन अभियानले गर्दा नै यो सम्भव भएको हो र उहाँले मौका दिनुभयो होइन त
हजुर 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 हजुर, एकदम एकदम सही।
तीन समूहलाई मौका।
हजुर हजुर
तपाईँहरूले पनि त मौका नपाउनु भएको रहेछ नि त होइन,
हो हो हो, हजुर हजुर हजुर। यस्तो मौका चाहिँ अब पहिला दिएको थिएन भनौँ न, पहिला पहिलाको जनप्रतिनिधि मेयरहरूले हामीलाई अब पहिला पनि यस्तो हाम्रो मेयर हर्क साम्पाङ जस्तै अब विकासको भिजन र उहाँ जस्तै इमान्दारी र हामीलाई यस्तो मौका चाहिँ दिएको हो भने हामी पहिला पनि अब सहयोग दिर्थ्यौँ, आर्थिक सहयोग हरेकले, भौतिकले आर्थिकले हरेकले दिने थियौँ। तर त्यतिखेर थिएन पहिला पहिलाको मेयरज्यूहरूको। र अहिले चाहिँ एकदमै मेयरज्यू आएपछि हामी एकदमै लक्की क्या, हामी भाग्यमानी सम्झिन्छौँ।
र साथ सहयोग पनि सकेसम्म दिइराख्नु भएको छ।
हजुर, दिइरहेको छ।
आर्थिक भयो होइन, आफ्नो श्रमले भयो होइन, भौतिक भयो, भ्याएसम्म।
हजुर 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 हजुर। हामीले त टन्नै दिएका छौँ। अब म आएर 6 महिना भइसक्यो होइन, निरन्तर म श्रममा जता पनि खटेको छु अब है।
हो हो निरन्तर।
त्यो भन्ने कुरो अब मेयरको लागि होइन नि त, त्यो त हामी सब धरानी जनताहरूको लागि हो होइन।
हो हो
त्यसरी चाहिँ हामीले दिइरहेका छौँ। अब उता बाहिर बसेर पनि हङकङ, उता युके बोर्डरतिर बस्नेहरूले पनि उहाँहरूले एकदमै आर्थिक चाहिँ सहयोग दिइराख्नु भएको छ र दिनु नै हुनेछ। हाम्रो मेयरज्यू जस्तो चाहिँ फेरि फेरि अब त्यस्तै जनप्रतिनिधि आउनुभयो भने पछि पनि हामीले दिनेछौँ, दिइरहनेछौँ। त्यस्तो हाम्रो चाहिँ मनसाय छ कि।
साथ सहयोग टुट्दैन होइन त।
हजुर, टुट्दैन। हजुर
र समयको लागि धेरै धेरै धन्यवाद भन्दै अन्तिममा जाँदा जाँदै गाेर्खा चाैतारीमा छौँ, यहाँबाट तपाईँलाई हेरिराख्नुहुने सम्पूर्णलाई के भन्नुहुन्छ?
हजुर हजुर हजुर। उहाँहरूलाई एकदमै जे होस् धन्यवाद, विशेष गरी तपाईँ एमटिभी धरान अनलाइनले पनि धेरै धेरै धन्यवाद, किनभने तपाईँहरूले नै गर्दाखेरि अब सारा संसारले चाहिँ धरानमा के हुँदैछ भन्ने चाहिँ तपाईँहरूले चाहिँ चिनाउनु भएको छ। त्यसको लागि तपाईँहरू मिडियाकर्मीलाई एकदमै धेरै धेरै सल्युटसहित धन्यवाद छ। र तपाईँहरू जति पनि यस हेर्नु प्रत्येक दिनको अब प्रसारण भनौँ, यो यथार्थ के हुँदैछ भन्ने अप टु डेट हेरिराख्नु भएको दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
अपडेट। हजुर,
तपाईँहरूले सधैँ हौसला दिनुहोस् हाम्रो मिडियाकर्मीज्यूहरूलाई, अनि हामी श्रममा खटिनेज्यूलाई पनि तपाईँहरूले दिनुहोस्, हौसला दिनुहोस्, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल, अहिले चाहिँ म फेरि बाहिरदेखि भित्र होइन, भित्रदेखि पनि बाहिर निस्किसकेको छु। र आज चाहिँ देव मामासँग कुराकानी होइन, उहाँको भनाइ पनि राखेको छु। उहाँ अझै अनुगमन गरिराख्नु भएको छ र आजलाई चाहिँ यति नै जानकारी दिएँ र अन्तिम समय हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै साँझ पनि पर्यो, यो बाटो पनि थोरै देखाउँ होइन, सुनसान हुँदाको अवस्था र रेलिङ यति राम्रो बनेको छ। यो बस्ने फलैचाहरू सबै यहाँकै हो। र अहिले अब कलरको काम चाहिँ सुरु भइसकेको छैन रेलिङमा, र कलरिङको काम सुरु भएपछि पनि जानकारी दिने नै छु भन्दै आजलाई चाहिँ यति नै तपाईँहरूलाई जानकारी दिएँ। दैनिकै अपडेट गराइ नै रहेको छु। तपाईँहरूको अमूल्य सुझाव राख्न भने नबिर्सिनु होला। थोरैभन्दा थोरै कमेन्टहरू आउँछ होइन, ठिकै छ, राम्रोलाई राम्रो भन्नु होला, नराम्रोलाई नराम्रो भनिदिनु होला भन्दै यो गमला राख्ने चाहिँ अलिक सानो भयो कि भन्नुभएको थियो, अलिक मजाले देखाउँछु है, सानो छैन, दरै छ र यहाँ नजिक आउनुभयो भने चाहिँ देखि नै हाल्नुहुनेछ है भन्दै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।